आँधी हुरी घाम होस् चाहे परोस् झरी, अपराध नियन्त्रणमा प्रतिबद्ध नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रमुखको रूपमा प्रहरी नायब महानिरीक्षक ईश्वर कार्की हाजिर हुनुभई कार्यालयको पदभार ग्रहण गर्नुभएको छ। नेपाल सरकार गृह मन्त्रालयको यही वैशाख 21 गतेको निर्णय अनुसार नेपाल प्रहरी प्रधान कार्यालय अन्वेषण योजना तथा विकास निर्देशनालय नक्साल काठमाडौँबाट कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा सरुवा भई हाजिर हुनुभएका प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले वैशाख 28 गते कार्यभार सम्हाल्नु भएको हो। उहाँलाई प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफ्ले, प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहाल, प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी सहित सिनियर तथा जुनियर प्रहरी अधिकृत लगायत प्रहरी कर्मचारीहरूले स्वागत गर्नुभएको थियो। प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीलाई प्रहरीको एक टुकड़ीले सलामी अर्पण गरेको थियो भने उहाँले अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गर्नुका साथै कार्यालय परिसरमा वृक्षारोपण समेत गर्नुभएको थियो। पदभार ग्रहण पश्चात उहाँलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालले कोशी प्रदेशको वर्तमान शान्ति सुरक्षाको अवस्था, जनशक्ति व्यवस्थापन, अपराधको विद्यमान अवस्था र चुनौती, प्रदेश प्रहरी कार्यालयद्वारा गरिएका नवीनतम तथा रचनात्मक कार्यको बारेमा अवगत गराउनु भएको थियो। यसैगरी पदभार ग्रहण पश्चात प्रदेश प्रहरी प्रमुख कार्कीले कोशी प्रदेश अन्तर्गतका 14वटै जिल्ला प्रहरी प्रमुखहरू, प्रशिक्षण प्रदायक कार्यालय तथा अन्य प्रहरी कार्यालयहरूका प्रहरी प्रमुखहरूलाई भर्चुअल माध्यमद्वारा आवश्यक निर्देशन समेत दिनुभएको थियो। निर्देशनको क्रममा उहाँले आफ्नो पदीय दायित्व अनुसार त्रुटिरहित तौरबाट कार्य सम्पादन गर्न र आइपर्ने चुनौतीहरूलाई सामना गर्दै एक निर्भीक, इमान्दार र वफादार राष्ट्र सेवकको रूपमा खटी नागरिकको अपेक्षा बमोजिम छिटो, शिष्ट, सभ्य र पीडित मैत्री वातावरणमा प्रहरी सेवा प्रदान गर्न र दैनिक काम कारबाहीहरूलाई चुस्त दुरुस्त बनाई आफ्नो जिम्मेवार एरिया इलाकाहरूमा प्रहरी परिचालन गरी समाजमा शान्ति सुरक्षा कायम राख्न, आर्थिक प्रलोभनमा नपरी शून्य सहनशीलतामा रही व्यावसायिक प्रहरीको भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको छ। साथै उहाँले आफू मातहतका प्रहरी कर्मचारीहरूलाई थप अनुशासित र उत्प्रेरित बनाई शिष्ट आचरण एवं व्यवहारका साथ नागरिक सेवामा केन्द्रित हुनमा जोड दिनुपर्ने कुरा बताउनुभयो। सोही क्रममा जिल्ला प्रहरी प्रमुखहरूले आफ्नो जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था, जनशक्ति व्यवस्थापन, सुरक्षा चुनौती, भावी कार्ययोजना सम्बन्धी प्रदेश प्रहरी प्रमुखलाई अवगत गराउनु भएको थियो। निर्देशन सम्बोधनको क्रममा कोशी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफ्ले, प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहाल, प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी लगायत सिनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय र आन्तरिक मामिला तथा कानून मन्त्रालय कोशी प्रदेशको संयुक्त आयोजनामा कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। माननीय गृहमन्त्री रमेश लेखकको प्रमुख आतिथ्यतामा तथा नेपाल सरकार गृह मन्त्रालयका गृह सचिव गोकर्णमणि दुवाडीको अध्यक्षतामा वैशाख 31 गते मोरङको विराटनगर स्थित होटल एसियाटिकमा उक्त सुरक्षा गोष्ठी सम्पन्न भएको हो। एक दिवसीय प्रदेश स्तरीय सुरक्षा गोष्ठीको माननीय गृहमन्त्री रमेश लेखक तथा कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै माननीय गृहमन्त्री रमेश लेखकले जिल्लाहरूको शान्ति सुरक्षा प्रभावकारी बनाउन र भएका समस्या र चुनौतीहरूलाई समाधान गर्न प्रदेश स्तरीय गोष्ठीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। देशको आन्तरिक सुरक्षा मजबुत भए मात्रै विकास र समृद्धि सम्भव हुने हुँदा सुरक्षा व्यवस्था तथा आर्थिक अवस्था मजबुत बनाउन भन्सार चोरी निकासी, कालोबजारी, गुण्डागर्दी, भ्रष्टाचार, लागुऔषध दुर्व्यसनी, सवारी दुर्घटना, आत्महत्या र साइबर अपराधका घटनाहरूलाई नियन्त्रण तथा निरुत्साहित गर्न सबै एक भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। साथै उहाँले संविधानको विरुद्धमा हुने कुनै पनि गतिविधि मान्य नहुने र शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि भावी रणनीति बनाएर काम गर्नुपर्ने बताउनुभयो।
सम्बोधनकै क्रममा उहाँले जुनसुकै अवस्थामा घट्ने विपदका घटनाहरूको व्यवस्थापनका लागि उपलब्ध स्रोत साधन सहित तयारी अवस्थामा रहन निर्देशन समेत दिनुभयो। कार्यक्रममा कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीले समाजमा सुशासन, समृद्धि र अमन चयन कायम राख्नको लागि गोष्ठीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै जिम्मेवार निकायहरूले आफ्नो क्षेत्रमा सक्रिय भई जिम्मेवारी अनुशासनको दायित्व निर्वाह गर्नुपर्ने जोड दिनुभयो। उहाँले सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाएमा मात्र समाजमा शान्ति सुरक्षा बलियो हुने बताउँदै आवश्यक स्रोत साधन उपलब्ध गराउन प्रदेश सरकार सदैव तत्पर रहेको बताउनुभयो। उहाँले लागु पदार्थ दुर्व्यसन कोशी प्रदेशमा ठूलो समस्याको रूपमा रहेको हुनाले यसलाई नियन्त्रण गर्न सबैसँग हातेमालो गरी विशेष अभियानका साथ प्रदेश सरकार अगाडि बढिरहेको बताउनुभयो। कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवाडीले गोष्ठीमा भएको प्रस्तुतिकरण एवं छलफलको एक आपसमा भएका असल अभ्यासको आदान प्रदान गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै विगतमा भएका कमी कमजोरीहरूबाट पाठ समेत सिक्नुपर्ने बताउनुभयो। लागु औषध ओसार पसार, भन्सार छली, चोरी तस्करी, साइबर अपराध जस्ता कानुन विपरीतका क्रियाकलापहरू कसैले गरेमा क्षम्य नहुने हुँदा यसलाई नियन्त्रण गर्न सुरक्षा निकायहरू कसैको दबाव र प्रभावमा नपरी काम गर्न निर्देशन दिनुभयो। सेवाग्राहीहरूको समस्या गुनासोलाई सुनवाई गरी समयमै समाधान गर्न र सुरक्षा चुनौतीलाई तत्काल समाधानका लागि जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूले निर्धक्कताका साथ आफ्नो अधिकारको प्रयोग गर्न निर्देशन दिनुभयो। गोष्ठीमा प्रहरी महानिरीक्षक दीपक थापाले राज्यको आर्थिक, सामाजिक सुशासन, भौतिक पूर्वाधार र सांस्कृतिक विकास एवं समृद्धिका निम्ति महत्त्वपूर्ण एवं आधारभूत क्षेत्रको रूपमा रहेको सुरक्षा क्षेत्रलाई सक्षम, अब्बल र व्यावसायिक रूपमा विकसित गर्दै लैजान आवश्यक रहेको बताउनुभयो। केन्द्रीय र प्रदेश स्तरबाट प्रभावकारी एवं कुशल समन्वय र सहकार्य गरी कोशी प्रदेशको शान्ति सुरक्षा थप मजबुत बनाई व्यावसायिक तथा सक्षम प्रहरी सेवा प्रवाह गराउन र कानुनको निष्पक्ष कार्यान्वयन गरी विकास मैत्री वातावरण सिर्जना गर्न प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। प्रहरी महानिरीक्षक थापाले विधिको शासनलाई अझ सशक्त बनाउन, आम नागरिकलाई न्यायको प्रत्याभूति दिलाउन, राज्यले प्रदत्त गर्ने सेवाहरूमा सबैको पहुँच सुनिश्चित गर्न एवं देश र समाजको दिगो विकास प्राप्तिमा नेपाल प्रहरी सदैव कटिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रदेशमा शान्ति सुव्यवस्था कायम राख्न थप सक्रियता एवं रचनात्मक ढंगले आफ्नो कार्यक्षेत्रमा अग्रसर रही कार्य सम्पादन गर्न प्रदेश तथा जिल्ला प्रहरी प्रमुखहरूलाई निर्देशन समेत दिनुभयो। उक्त गोष्ठीमा कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी, नेपाली सेनाका रथी निर्मल कुमार थापा, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, मुख्य अनुसन्धान निर्देशक हुतिराज थापा, कोशी प्रदेशका प्रमुख सचिव चन्द्रकला पौडेलले प्रदेश स्तरीय सुरक्षा गोष्ठीको बारेमा आफ्नो भनाई राख्नु भएको थियो। कार्यक्रममा गृह मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्देश्य तथा कार्यक्रमको बारेमा प्रकाश पार्नु भएको थियो। यसैगरी कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रामप्रसाद आचार्यले प्रदेशको समग्र शान्ति सुरक्षाको अवस्था, समस्या र चुनौती तथा समाधानका लागि आवश्यक कार्यको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो भने 14वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लाको विद्यमान शान्ति सुरक्षाको अवस्था, समस्या तथा चुनौती, समाधानका उपाय एवं आगामी कार्यक्रम लगायत विविध विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त गोष्ठीमा गृह मन्त्रालयका पदाधिकारीहरू, कोशी प्रदेशका प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुखहरू, 14वटै जिल्लाका सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। कोशी प्रदेशको प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन आउनुभएका नेपाल प्रहरी संगठन प्रमुख प्रहरी महानिरीक्षक दीपक थापाले प्रदेश प्रहरी प्रमुख सहित जिल्ला प्रहरी प्रमुखहरूलाई प्रदेशमा शान्ति सुरक्षा व्यवस्थापन प्रभावकारी बनाउन आवश्यक निर्देशन दिनुभएको छ। वैशाख 31 गते विराटनगरको होटल एसियाटिकमा सुरक्षा गोष्ठी सम्पन्न भए पश्चात प्रहरी महानिरीक्षक दीपक थापाले गोष्ठीमा उपस्थित प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्की सहित कोशी प्रदेशका 14वटै जिल्ला प्रहरी प्रमुखहरूलाई नेपाल प्रहरीको कार्य सम्पादन सम्झौता बमोजिम शान्ति सुव्यवस्था कायम गर्न, अपराध अनुसन्धान एवं नियन्त्रणको लागि भरपर्दो सुरक्षा रणनीति तयार गरी सरकारवाला सबै पक्षहरूसँग समन्वय र सहकार्यका साथ आम नागरिकहरूको समस्यालाई समयमै सम्बोधन गर्ने गरी प्रहरी परिचालन गर्न निर्देशन दिनुभएको छ।
निर्देशनकै क्रममा उहाँले लागु औषधको प्रयोग तथा ओसार पसार, तस्करी एवं गुण्डागर्दी, राजस्व चुहावट लगायतका गतिविधि नियन्त्रण गर्न सीमा नाकाहरूमा कडाइका साथ चेकजाँचको व्यवस्था मिलाउन तथा प्रभावकारी अपराध अनुसन्धान, फैसला कार्यान्वयन, गुनासो व्यवस्थापन, नागरिक केन्द्रित प्रहरी सेवा प्रवाह, विपद उद्धार लगायतका कार्यमा नेपाल प्रहरीको गरिमालाई सदैव उच्च बनाउने अभिप्रायले निस्वार्थ भावका साथ परिचालन हुन निर्देशन दिनुभएको छ। निर्देशन सम्बोधन कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहाल, प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी, कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, नेपाल प्रहरी प्रदेश कार्यालय धरान, नेपाल प्रहरी विशेष सुरक्षा घर दुहबी, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी प्रमुख सहित जिल्ला प्रहरी कार्यालय मोरङ तथा मातहत इकाइहरूमा कार्यरत सिनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय धनकुटाको नवनिर्मित भवनहरूको संगठन प्रमुख प्रहरी महानिरीक्षक दीपक थापाको प्रमुख आतिथ्यतामा समुद्घाटन भएको छ। जेठ 1 गते आयोजित एक कार्यक्रमका बीच धनकुटा नगरपालिका 6 स्थितमा रहेको जिल्ला प्रहरी कार्यालय परिसरमा नवनिर्मित कार्यालय भवन, ब्यारेक, हिरासत कक्षको प्रहरी महानिरीक्षक थापाले समुद्घाटन गर्नुभएको हो। नवनिर्मित भवनहरूको समुद्घाटन तथा निरीक्षण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक थापाले नवनिर्मित भवनबाट आम नागरिकहरूले प्राप्त गर्ने प्रहरी सेवा सहजता र सर्वसुलभ वातावरणमा उपलब्ध हुने तथा प्रहरीको दैनिकी समेत सहज रूपमा सम्पादन हुने उपस्थित सम्पूर्णमा विश्वास दिलाउनुभयो। प्रहरी संगठनलाई सुदृढीकरण र समृद्धिकरण गर्दै लैजानको लागि संरचनाहरूको निर्माणले प्रभावकारी भूमिका निर्वाह गर्ने हुँदा नागरिकले समेत यस्ता विषयलाई चासोको रूपमा लिनुपर्ने धारणा व्यक्त गर्नुभयो। प्रहरी वर्दीधारी नागरिक हो भने नागरिक बिना वर्दीको प्रहरी भएकोले नागरिकले दिएको सूचना र विश्लेषणको आधारमा प्रहरीले आवश्यक रणनीति बनाई समाजमा अपराध नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम राख्न तथा समुदाय प्रहरी साझेदारी कार्यक्रमको अवधारणा अनुसार नागरिक र प्रहरी हातेमालो गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले सुविधा सम्पन्न भवनमा बस्ने प्रहरी कर्मचारीहरूले मनोबल उच्च र उत्प्रेरित बनाई जनचाहना बमोजिमको प्रहरी सेवा प्रदान गर्नेमा आफू विश्वस्त रहेको बताउँदै कानूनको परिधिमा रही जनचाहना बमोजिमको प्रहरी सेवा प्रदान गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रहरी महानिरीक्षक थापाले विभिन्न प्रहरी इकाइहरूलाई जग्गा उपलब्ध गराउनुहुने जग्गादाताहरू, भवन निर्माण कार्यमा उल्लेखनीय योगदान पुर्याउने महानुभावहरूलाई कदर पत्र तथा प्रशंसा पत्रले सम्मान गर्नुभएको थियो भने उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत समेत गर्नुभएको थियो। कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले सुन्दर भवनको सुन्दरतालाई कायमै राख्न भवनमा बस्ने प्रहरी कर्मचारीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुँदा भवन सरसफाई तथा सौन्दर्यकरणमा विशेष ध्यान दिन तथा प्रहरीलाई नयाँ भवन प्राप्त भएसँगै थप जोश र जागरका साथ समाजमा प्रभावकारी रूपमा शान्ति सुरक्षा व्यवस्था मिलाउन, अपराध अनुसन्धान गर्न र कानुनी राज्यको प्रत्याभूति दिलाउन कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुका साथै उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रमुख प्रहरी उपरीक्षक शरद कुमार थापा छेत्रीले स्वागत मन्तव्य राख्नु भएको थियो भने कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी उपरीक्षक आर्किटेक्ट हरि डंगोलले नवनिर्मित भवनको निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यसैगरी जिल्ला समन्वय समिति धनकुटाका प्रमुख निरेन तामाङ, धनकुटा जिल्लाका प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेलले आफ्नो मन्तव्य राख्नुभएको थियो। नेपाल सरकारको नियमित बजेटबाट जिल्ला प्रहरी कार्यालय धनकुटा परिसरमा नवनिर्मित कार्यालय भवन, ब्यारेक, हिरासत कक्ष, कार्यालय प्रमुखको आवास, सिनियर प्रहरी अधिकृत आवास, प्रहरी भान्साघर र शौचालय समेतको कुल 9,79,80,185 रुपियाँको लागतमा निर्माण कार्य सम्पन्न भएको हो। यसैगरी नवनिर्मित भवन उद्घाटनको क्रममा धनकुटा पुग्नुभएका प्रहरी महानिरीक्षक थापाले धनकुटाको श्री पञ्चमी पार्क बाल केन्द्रमा रहेका बालबालिकाहरूको लागि नेपाल प्रहरी श्रीमती संघद्वारा उपलब्ध गराइएको शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको थियो। संगठन प्रमुख प्रहरी महानिरीक्षक दीपक थापाले नेपाल प्रहरी स्कुल धरानको निरीक्षण तथा आसरा सुधार केन्द्र पानवारीको अवलोकन भ्रमण गर्नुभएको छ। जेठ 1 गते दिउँसो निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन तथा कक्षा कोठाहरूको निरीक्षण गर्नुका साथै स्कुल परिसरभित्र वृक्षारोपण समेत गर्नुभएको थियो। निरीक्षण भ्रमण पश्चात विद्यालयका प्रिन्सिपल र अन्य शिक्षक शिक्षिकाहरूसँग छलफल तथा अन्तर्क्रिया गर्नुका साथै सौहार्दपूर्ण वातावरणमा अध्यापन गराउन र विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि अनुरोध समेत गर्नुभएको थियो।
यसैगरी उहाँले आसरा सुधार केन्द्र पानबारी धरानको अवलोकन भ्रमणको क्रममा केन्द्रको व्यवस्थापन लगायत सम्पूर्ण गतिविधिहरू र सम्पादन हुँदै आइरहेको दैनिक कार्यहरूको बारेमा जानकारी लिनुभएको थियो। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरले आत्मरक्षा सेल्फ डिफेन्स सम्बन्धी एक दिने अनुशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। समुदाय प्रहरी साझेदारी अनुरूप स्कुल सम्पर्क कार्यक्रम अन्तर्गत वैशाख 28 गते विराटनगर नर्सिङ क्याम्पस विराटनगरमा अध्ययनरत 50 जना छात्राहरूलाई तालिम केन्द्रका दक्ष प्रशिक्षकहरूद्वारा आत्मरक्षाको लागि प्रतिकार गर्ने तरिकाहरूको प्रयोगात्मक अभ्यास तथा कानुनी व्यवस्थाको बारेमा प्रशिक्षण प्रदान गरिएको थियो। कार्यक्रममा तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफ्ले सहित सिनियर तथा जुनियर प्रहरी अधिकृत सहित विराटनगर नर्सिङ क्याम्पस प्रमुख मेनुका भण्डारी तथा प्राध्यापकहरू समेतको उपस्थिति रहेको थियो। अब अपराध समाचार। झापामा खुकुरी प्रहार गरी श्रीमतीको हत्या गर्ने श्रीमान र खोटाङमा कोदालो प्रहार गरी श्रीमानको हत्या गर्ने श्रीमतीलाई प्रहरीले पक्राउ गरेको छ। वैशाख 27 गते राति झापाको कनकाई नगरपालिका 2 सुकेडाँगीका 35 वर्षीय कविराज हेमरनले उनकै श्रीमती 34 वर्षीय पूजा हेमरनलाई आपसी वादविवादको क्रममा धारिलो हतियार खुकुरीले घाँटी काटेर हत्या गरेका थिए। घटनाको जानकारी प्राप्त हुन साथ तत्काल इलाका प्रहरी कार्यालय सुरुङ्गाबाट खटिएको प्रहरी टोलीले श्रीमानलाई नियन्त्रणमा लिएको थियो। यसैगरी वैशाख 27 गते खोटाङको हलेसी तुवाचुङ नगरपालिका 9 का 51 वर्षीय 5 कर्ण राईलाई उनकै श्रीमती 53 वर्षीय रेणुका राईले सामान्य वादविवादको क्रममा कोदालोको पासोले टाउकोमा प्रहार गरी घाइते बनाएकोमा तत्काल प्रहरी चौकी अर्खौलेबाट खटिएको प्रहरी टोलीले घाइते राईलाई उद्धार गरी थप उपचारको लागि हेलिकप्टरद्वारा काठमाडौँ न्युरो अस्पताल पठाएकोमा उपचारको क्रममा उनको मृत्यु भएको थियो। घटनामा संलग्न रहेका दुवैजनाको ज्यान सम्बन्धी कसुरमा म्याद थप भई थप अनुसन्धान भइरहेको छ। झापाको इलाका प्रहरी कार्यालय गौरीगञ्जले लागौषध ब्राउन सुगर बेचबिखन तथा ओसार पसारमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। वैशाख 31 गते गौरीगञ्ज गाउँपालिका 3 स्थितमा इलाका प्रहरी कार्यालय गौरीगञ्जबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा भारत किशनगञ्ज खनियाबादका 19 वर्षीय मोनाजिर आलम, 58 वर्षीय भोला ठाकुर र दमक नगरपालिका 5 का सञ्जय भन्ने भूपेन्द्र राईलाई ब्राउन सुगर 100 ग्राम 90 मिलिग्राम, डिजिटल तराजु 1 थान, निषेधित औषधि 100 ट्याब्लेट, सिरप 2 बोतल सहित नगद 2,43,500 रुपैयाँ, ना 1 6 91 62 नम्बरको कार र भारतीय नम्बरको मोटरसाइकल सहित पक्राउ गरेको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषधको प्रयोग तथा ओसार पसारलाई नियन्त्रण गर्नेको लागि खटिएको प्रहरी टोलीले यो साता लागु औषध ओसार पसार तथा बेचबिखनमा संलग्न रहेका 41 जनालाई पक्राउ गरेको छ। दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री। नक्कली नोटदेखि सावधान। आज हामी नक्कली नोट र सक्कली नोट कसरी चिन्न सकिन्छ भन्ने बारेमा केही जानकारी गराउँदैछौँ। सामान्यतया नक्कली नोट र सक्कली नोट दुई तरिकाले चिन्न सकिन्छ। पहिलो तरिका हो नोटलाई हेरेर। नोटलाई हेरेर कसरी थाहा पाइन्छ त? पानी छाप। पानी छापको माध्यमबाट नक्कली नोटलाई चिन्नको लागि नोटमा प्रकाश पारेर वा उज्यालोतर्फ फर्काएर हेर्दा नोटको दायाँतर्फ रहेको खाली ठाउँमा वाटरमार्क वा पानी छाप देखिन्छ, जसमा लालीगुराँसको चित्र रहेको हुन्छ। एनआरबी नोटको दायाँतर्फ रहेको सेतो भागको बायाँतर्फको रङ्गीन आधा अक्षरलाई उज्यालोतर्फ फर्काएर हेर्दा स्पष्ट देखिन्छ भने नक्कली नोटमा ती अक्षर स्पष्ट देखिँदैन। सुरक्षा धागो। सुरक्षा धागोमा एनआरबी र उक्त एनआरबीको ऐनामा देखिने उल्टो प्रतिबिम्ब रूप क्रमैसँग लहर मिलाएर लेखिएको हुन्छ।
नोटलाई उज्यालो प्रकाशतर्फ राखेर हेर्दा अथवा नोटको पछाडिबाट लाइटको माध्यमबाट नोटमा प्रकाश प्रसारण हुँदा नोटको पुरै चौडाइ भागमा सुरक्षण धागो रहेको देखिन्छ। यसका साथै सक्कली नोटमा कारणवश पानी परेमा बिग्रने र नोटको रङ परिवर्तन हुने डर हुन्न भने नक्कली नोट पानीले भिजेमा तुरुन्तै नष्ट हुन्छ। दोस्रो तरिका हो छामेर। नोटलाई छाम्दाखेरि सक्कली नोट खस्रो हुन्छ भने नक्कली नोट चिल्लो हुन्छ। सक्कली नोट नयाँ छ भने नोटमा औँलाले हान्दा आवाज कडा आउँछ भने नक्कली नोटमा कुनै पनि आवाज आउँदैन। सक्कली नोटमा लेखिएको अङ्कमा छाम्यो भने हल्का उठेको हुन्छ भने नक्कली नोटमा लेखिएको अङ्क उठेको हुँदैन। सक्कली नोटमा दृष्टिविहीनहरूको लागि 3वटा थोप्लो राखिएको हुन्छ। उक्त थोप्लोलाई छाम्दा हल्का उठेको हुन्छ भने नक्कली नोटमा त्यस्तो हुँदैन।
यसरी सामान्यतया दुई तरिकाले सजिलैसँग नक्कली र सक्कली नोट छुट्याउन सकिन्छ। यदि तपाईहरूलाई पनि कुनै नोटमाथि शङ्का लागेमा सर्वप्रथम नोट चिल्लो छ वा खस्रो छ भन्ने यकिन गर्नुहोस्। याद राख्नुहोस्, सक्कली नोट जतिसुकै पुरानो भए तापनि खस्रो हुन्छ। यदि शङ्का लागेमा नजिकको प्रहरी कार्यालय वा प्रहरीको हटलाइन नम्बर 100मा तुरुन्त खबर गर्नुहोस्। धन्यवाद।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।